ला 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 ला।
नानी, कति खोकेको के तिमीले? मैले तिमीलाई अघिदेखि भान्सामा तातो पानी तताएर कागती अदुवा हालेर राखिदिएको छु, खाऊ भनेको होइन? खोइ तिमीले खाएको?
ए मम्मी, त्यो कागती पानी त कस्तो नमिठो हुन्छ, म त खाँदिनँ ल मम्मी, खाँदिनँ।
अँ, तिमीलाई कति धेरै खोकी लागिरहेछ, नखाने भन न। तिमी खुरुक्क खाऊ है, म बाहिर गएर आउँदासम्म खाइसक्नुपर्छ, मलाई अरू कुरा थाहा छैन। ल, म बाहिर गएर आउँछु, पानी सक्काऊ।
यो मम्मी पनि कस्तो होला, जे कुरा मन पर्दैन त्यही कुरा खाने भनेर भन्नुहुन्छ, म त खाँदिनँ। ए, एउटा कुरा सम्झेँ, मम्मी गएको बेलामा, बाहिर गएको बेलामा भान्सामा गएर मिठो मिठो के के छ खानु पर्यो। ए, अर्को कुरा याद आयो, भान्सामा जुस छ, त्यो जुस त क्या मिठो हुन्छ, यम्मी, त्यो म लुसुक्क गएर खान्छु।
बिदाको दिनमा यो केटाकेटीहरूलाई टाइममा खाना पनि खुवाउनु पर्यो। पल्लो घरको त्यो नानी त फिटिक्क खाना खान मान्दैन रहेछ। सबिन, सबिन, छोरा, खाना खान आऊ है, आमाले तिम्रो लागि खाना पकाइसके।
म एकछिनमा आउँछु नि आमा, मैले बास्केटमा सबै सामान राख्छु अनि त्यस पछाडि म आउँछु छिट्टो।
हुन्छ, सबै सामानहरू प्याक गरेर आउँदाखेरि राम्रोसँग साबुन पानीले हात पनि धोएर आऊ है। आजभोलि कोभिडले गरेर धेरै मान्छे बिरामी भएको छन्, त्यही भएर तिम्रो स्कुल पनि छुट्टी भएको है।
आमा, म आएँ, आएँ। आज के के पकाएको छ भान्सामा?
ए, आज मैले दाल, भात अनि सागको तरकारी अनि काँक्रो, तिमीलाई कस्तो मनपर्छ नि है।
कस्तो मिठो खानेकुरा, मलाई मनपर्ने, म त कति धेरै खान्छु। अनि त्यसपछि बाबाको जत्रै ठुलो बडी बनाउँछु।
हुन्छ, सबै खानेकुरा राम्रोसँग चपाएर खाऊ ल।
हुन्छ मामु। अनि छ नि आमा, पल्लो घरको बहिनी चाहिँ किन सधैँ बिरामी हुन्छ? उसले कति धेरै खोक्छ पनि।
ए, पल्लो घरको बहिनी? पल्लो घरको बहिनीले त तिमीले जस्तो घरको दाल, भात, साग, काँक्रो, फलफुल केही पनि खान्न। उसलाई त चक्लेट, चाउचाउ, चिप्स, जुस मात्रै मनपर्छ। त्यही भएर ऊ धेरै बिरामी हुन्छ नि।
त्यो पनि आमा खानेकुरा न त हो नि, झन् कस्तो मिठो हुन्छ।
खानेकुरा हो, मिठो पनि हुन्छ, तर त्यो खानेकुरालाई चाहिँ जोगाएर राख्नको लागि त्यहाँनिर धेरै औषधिहरू मिसाएको हुन्छ, अनि त्यो औषधिले चाहिँ हाम्रो शरीरलाई फाइदा गर्दैन।
उसो भए हामीले कस्तो खानेकुरा खानुपर्छ आमा?
हामीले जहिले पनि खानेकुरा खाँदाखेरि हाम्रो शरीरलाई फाइदा पुर्याउने खालको सबै थरीको खानेकुराहरू मिसाएर खानुपर्छ। जस्तै तिमीलाई मैले भात खुवाएको छु नि, हो, त्यो भातले चाहिँ तिमीलाई, मलाई शक्ति दिन्छ। त्यो शक्तिले गर्दाखेरि चाहिँ तिमीले खेल्न पनि सक्छौ, बाबा जस्तै बलियो भएर काम पनि गर्न सक्छौ। त्यस्तै फलफुल र तरकारी तिमीले खायौ भने त्यसले चाहिँ तिमीलाई रोगबाट बचाउँछ। अनि अरू खानेकुराहरू खाँदाखेरि कुनै खानेकुराले तिम्रो हड्डी बलियो बनाउँछ, कुनै खानेकुराले तिम्रो मासुलाई बलियो बनाउँछ। अनि पानी पनि खानुपर्छ। अनि पानीले चाहिँ सबै खानेकुरालाई हाम्रो शरीरसम्म पुर्याउन सहायता गर्छ।
अनि छ नि आमा, यो कोरोनाबाट हामी बच्नलाई के गर्नुपर्छ?
कोरोना? ए, कोरोनाबाट बच्नको लागि चाहिँ पहिलो कुरा चाहिँ हामीले सफा पानीले हात खुट्टा धुनुपर्छ, साबुन पानीले। अनि त्यसपछि दोस्रो कुरा हामीले मिलाएर खाना खानुपर्छ, जस्तो खानेकुरा हामीले खाएको छौँ नि, हो त्यस्तो खानेकुरा खानुपर्छ। अनि बाहिर साथीहरूसँग पहिला जसरी खेल्न जानु पनि हुँदैन। अनि अर्को कुरा, तिमी र म जति टाढा बसेको छौँ नि, हो यति नै टाढा बसेर अर्को व्यक्तिसँग कुरा गर्नुपर्छ। अनि त्यसो गर्यो भने अलिकति हामीलाई कोरोना नलाग्न सक्छ, तर लाग्दै लाग्दैन भन्ने चाहिँ होइन है।
धन्यवाद आमा, धेरै कुरा सिकाउनु भयो, मलाई कति कुरा थाहा भयो नि।
हुन्छ, तिमीलाई म धेरै कुरा सिकाउँछु। अब त्यो खाना खाइसकेर तिमी छतमा आऊ ल, तिमी र म थोरै बेर पढ्नुपर्छ, हुन्छ?
हुन्छ आमा।
ल, म छतमा जान्छु, तिमी खाना सकाएर आऊ है।